सो अशोक सर, मलाई चाहिँ के याद छ भनेदेखि जस्तो केही समय अगाडि होला टेक्स्ट गर्नुभएको रहेछ सरले एउटा, त्यसपछि हामीले सायद त्यतिखेर केही बजारकै विषयमा केही कुराहरू गरेका थियौँ होला।
हजुर।
त्यसपछि पछि फेरि दक्षिण कोरियाबाट, साउथ कोरियाबाट भर्खरै भर्खरै आउनुभयो है हजुर।
हजुर, हो सर।
सर म यता नेपालमा आएको छु, एकचोटि भेटौँ भन्ने कुरा गर्नुभएको थियो। फेरि के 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 भयो बिचमा, अनि त्यसपछि भेटघाट पनि भयो हाम्रो।
हो।
सरको कहानी मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, मतलब स्टोरी जुन कुराहरू त्यो साउथ कोरियामा बस्ने साथीहरू उहाँहरूले गर्ने इन्भेस्टमेन्ट स्टक मार्केटमा, त्यसपछि साउथ कोरियाकै कुरा, त्यहाँका विभिन्न किसिमका कुराहरू, उतार चढाव, समस्याको कुराहरू, काम गर्दै कामको बिचमा मार्केट पनि हेरिरहेछ होइन, त्यो प्रेसरको कुरा, यी सबै कुराहरू एकदम इन्ट्रेस्टिङ लाग्यो क्या मलाई।
हजुर। हजुर।
र हाम्रो साथीहरूलाई पनि यो कुराहरू चाहिँ सुनाउनु पर्छ जस्तो लाग्यो। कसरी कहिले जानुभयो कोरिया चाहिँ?
म कोरिया चाहिँ सर आजभन्दा करिब करिब 6 वर्ष अगाडि कोरिया गएँ।
6 वर्ष अगाडि जानुभयो। हजुर।
अब यही त हो नेपालको अब युवाहरूको अवस्था अहिले जस्तो छ, 6 वर्ष अगाडि पनि त्यस्तै नै थियो। त्यही बिचमा चाहिँ अलिअलि अब कोरियन भाषाको त्यो लहर अहिले जस्तो थियो, त्यति बेला पनि त्यस्तै थियो, तर अहिले बढ्दै गएको छ।
अहिले अझ बढ्दै गयो होला।
अनि अहिले फेरि जति मेहनत गर्नु पर्थ्यो त्यो बेला अलि कम गरे पनि हुन्थ्यो, किनकि प्रतिस्पर्धा अलि कम थियो। त्यसरी कोरिया छिर्यो हेर्नु
6 वर्ष अगाडि।
6 वर्ष अगाडि।
6 वर्षको अवधिमा कुन सेक्टरमा काम गर्नुहुन्थ्यो तपाईँले त्यहाँ?
मैले म्यानुफ्याक्चरिङ हो सर।
म्यानुफ्याक्चरिङ गर्नुभयो है।
हजुर।
त्यो म्यानुफ्याक्चरिङमा चाहिँ कस्तो के के हुन्छ त्यहाँ चाहिँ, खासमा गर्नुपर्ने काम चाहिँ के हुन्छ?
त्यहाँ चाहिँ हजुरको कम्पनी हो। अब जस्तै यहाँ अब कुनै फर्निचरको सामानहरू जसरी बनाउँछ, कुनै कपडाहरूको उद्योग होला होइन, कुनै मोबाइलको पाटपूर्जाको होला। अब यहाँ नेपालमा जसरी उद्योगहरूमा भित्र जसरी काम गरिन्छ त्यहाँ पनि त्यसरी नै गर्ने।
जस नेपालीहरू म्याक्सिमम् हुनुहुन्छ है।
एकदमै धेरै हुनुहुन्छ।
कमाइ चाहिँ कतिको हुन्छ सर? एकदमै आकर्षण छ कोरिया भनेपछि सबैजना, मैले देखिरहेको छु कि कोरिया जाने के भन्छ भाषा परीक्षा इपिएस भन्दो रहेछ होइन।
भाषा इपिएस हजुर।
मैले त इपिएस भन्नाले मैले स्टक मार्केटको इपिएस मात्र बुझिरहेको मान्छे यता कम्पनीहरूको होइन।
ए हजुर है, इन्ट्रेस्टिङ।
इन्ट्रेस्टिङ। अनि कमाइ चाहिँ कतिको हुन्छ सर?
हजुर। कमाइ अहिले चाहिँ अलिकति राम्रै छ सर, लगभग 2 लाख जति हाम्रो अहिले बेसिकै हुन्छ, बेसिक हुन्छ।
2 लाख जति बेसी हुन्छ। हजुर।
त्यसपछि अब ओभर टाइम कति हुन्छ कम्पनीमा त्यही अनुसार चाहिँ उसको स्यालेरी पनि बढ्दै जान्छ।
ए हजुर। नर्मल्ली एभरेजमा कति जति हुन्छ होला मन्थली?
हजुर। एभरेजमा चाहिँ हजुरको शनिबार काम भयो भने त्यसको ओटी अलिकति बढी भयो गऱ्यो भने चाहिँ 2.5 लाखदेखि 2.75 लाखसम्म चाहिँ त्यहाँ मजाले कमाउनुहुन्छ।
हजुर, मन्थली।
हजुर।
त्यो चाहिँ बच्छ कि कमाइ हुने हो?
बचाइ त आफू अनुसार हुन्छ हेर्नु,
हजुर। खर्च चाहिँ के हुन्छ सर त्यहाँ म्याक्सिमम्?
एउटा चाहनाले पनि खर्च गराउँछ हेर्नु, जति कमायो त्यति नै खर्च गर्नेहरू पनि हुनुहुन्छ, जम्मा थोरै होला तर हुनुहुन्छ।
हजुर हजुर। है
र जति कमायो टाइटली बचाउनेहरू त्यति नै लगभग वरिपरि चाहिँ बचाउनेहरू पनि धेरै हुनुहुन्छ।
है।
त्यो चाहिँ उसको स्वभाव इच्छा अनुसार चाहिँ फरक फरक।
लाइफस्टाइल, अब के के कुरामा खर्च गर्ने के कुरामा नगर्ने होइन, त्यो सबै होला नि त।
हजुर। खर्च त्यो खर्च गर्ने ठाउँहरू पनि धेरै छ कि, त्यो महँगाइ पनि त्यस्तै छ त्यसै।
हजुर हजुर। स्टक मार्केटमा थुप्रैजना साथीहरू हुनुहुन्छ कोरियाबाट। मलाई पनि कति साथीहरूले मेसेज गरिरहनुहुन्छ होइन, सर कोरियाबाट हामी चाहिँ यहाँ यसरी काम गरिरहेछौँ, मार्केटमा पनि छौँ भन्ने मेसेजहरू आउँछन् थुप्रै नै। र के चाहिँ छ सर त्यहाँ, मतलब किन मैले देखिरहेको छु कि अलमोस्ट जो जानुहुन्छ नि कोरियामा प्रायः स्टक मार्केटतिर आएको नै देखिरहेको छु कि मैले चाहिँ, त्यो खालको के छ त्यहाँ, इन्भाइरोमेन्टै त्यस्तो छ कि अथवा कसरी हुन्छ त्यो चाहिँ?
हजुर हजुर। यस्तो छ सर, कोरियामा के छ भने जस्तो बाहिरको मेन्टालिटी त मैले त्यति गर्न सक्दिनँ होइन।
हजुर।
कोरियाको चाहिँ मोटामोटी मैले जसरी सोध्छु सबैले त्यस्तै किसिमको हो कि जस्तो लाग्छ कि, किनकि कोरियामा चाहिँ बसाइ अवधिको लिमिट छ हेर्नु, लिमिट छ। त्यो हुँदाखेरि चाहिँ नेपाल फर्किन पर्छ, नेपाल फर्केर केही गर्नुपर्छ भन्ने चाहिँ कोरिया जाँदा जाँदै त्यो माइन्डसेट भइहाल्छ कि हेर्नु। त्यो हुँदाखेरि त्यो बिचमा चाहिँ आफूले कमाएको पैसालाई चाहिँ कहाँ सेभिङ गर्ने त नि, त्यसलाई कहाँबाट बढाउने त नि भन्ने चाहिँ त्यो पाटो चाहिँ त्यहाँ भएकाहरूले खोजिरहेको हुँदो रहेछ कि, रिसर्च गरिरहेको हुँदो रहेछ। त्यो हुँदाखेरि त्यसरी रिसर्च गर्ने क्रममा चाहिँ धेरै मान्छेहरू हाम्रो नेपाली मार्केटमा स्टक मार्केटमा चाहिँ त्यसरी जोडिनु भएको धेरै छ।
हजुर हजुर। पहिला पहिला जग्गामा पैसा हाल्नेहरू धेरै हुनुहुन्थ्यो क्यारे होइन, पछिल्लो समय चाहिँ मार्केटप्रतिको चासो बढी छ है।
हजुर हजुर। यो चासो पनि हजुरको यो जुन अघिल्लो बुल आयो नि मार्केट 3200को वरिपरि जाँदा त्यसले पनि अलिकति बढीलाई आकर्षित गरायो कि जस्तो मेरो अनुमान।
किनकि म पनि त्यसैको वरिपरिमा जो मार्केटमा प्रवेश गरेको हो।
हजुर।
तर मेरो कहानी एउटा इन्ट्रेस्टिङ के छ भने अनलाइनबाट म ठगिएँ हेर्नु एकचोटि।
कस्तो अनलाइन भन्नाले?
हुन कोरिया जो हो, कोरियामा पनि अनलाइनबाट चाहिँ ठगी गर्ने गिरोहहरू त्यहाँ पनि अहिले पनि सक्रिय जो छ कि थोरै थोरै होला, सबैलाई चाहिँ त्यहाँको प्रशासनले पनि रोक्न अझै पनि सकिरहेको छैन।
हजुर हजुर।
त्यस्तै क्रममा चाहिँ मैले एउटा सामान चाहिँ देखेँ अलि सस्तोमा, यसो हेरेँ, प्रोफाइलहरू सबै चेक गरेँ, ठिकठाक छ, नम्बरहरू सबै कोरियाको सबै ठिकठाक छ, ठिकै छ नि त मगाऊ भनेर मगाइहालेँ।
हजुर।
पैसा बुझाएँ, ल पेमेन्ट गरेँ, 3 दिनभित्रमा आउँछ भन्यो, ल ठिक छ भनेर चाहिँ विश्वास गरेर हेर्नु।
पहिला पेमेन्ट गर्नुभयो?
नेपालीहरूको फेरि यस्तो छ कि कसैले यसो केही भने पनि उसले चाहिँ विश्वास गरिहाल्यो। त्यो नेपालीहरूको सबैको त्यो स्वभाव कि रगतैमा त्यस्तो छ कि जस्तो। 3 दिन बित्यो, 4 दिन बित्यो, हेर्नु सामान आएन। नेपाली 15-20 हजार मैले त्यहाँ लगाइसकेको छु। पछि त एक हप्तापछि, 1-1.5 हप्ता जस्तो होला, फोन गरेको त हजुरको सामान जुन यहाँ स्टोरमा थियो अलि हाई क्वालिटीको छ, त्यसलाई त प्राइस अलिकति थप्नुपर्छ भन्यो। हेर्नु अझ उसले पैसाको चाहिँ डिमान्ड गर्यो।
हजुर।
अनि साथीलाई मैले फोन गरेँ, म पनि भर्खर भर्खर जाँदै थिएँ कि कोरिया, त्यति त्यहाँको सबै कुराहरू पनि मलाई क्लियर थिएन।
बुझ्नु भएको थिएन।
अनि साथीले त यो त अनलाइन ठगी हुनसक्छ, अब एक्स्ट्रा पैसा नपठाए भनेपछि त्यहाँबाट म झस्किएँ। अनि मैले पैसा पठाउन्न, मेरो पैसा फिर्ता गर, सामान मलाई चाहिएन भनेर म्यासेज गरेको 2 मिनटमा उसले मलाई जताततैबाट ब्लक गर्यो।
ए।
त्यहाँबाट हजुरको कोरियामा चाहिँ 10,000 कमाउनलाई एउटा दिनभरि काम गर्नुपर्छ कि। त्यहाँको काम गराइ भनेको नेपालमा यसो चिया पिएर गफलार गरे जस्तो होइन, मेसिनसँगै गर्नुपर्छ, एकदमै मेहनत गर्नुपर्छ, सँगै चल्नु पर्यो।
मेसिनसँगै चल्नु पऱ्यो आफू। हो हो।
रेस्ट टाइम 5 मिनट हुन्छ हेर्नु, 5 मिनट 20 सेकेन्ड भयो भने त कराइहाल्छ। त्यो कति ठाउँमा है, सबै ठाउँमा त्यस्तो हुँदैन, तर म्याक्सिमम् चाहिँ टाइममा चाहिँ उनीहरूले एकदम ख्याल गर्छ। त्यो टचरले त्यो प्रेसरले कमाएको 20,000 2 दिनको मेहनत हेर्नु, मलाई त ठुलो पिर पऱ्यो। अब यो 20,000 मैले कहाँबाट निकाल्ने त भनेर चाहिँ मनमा त्यस्तो आयो कि हेर्नु, एकदमै दुःख गरेर कमाएको पैसा चाहिँ त्यसरी स्वाट्टै जाँदा ठुलो पिर पर्दो रहेछ। बुबा आमाहरूसँग हुँदाखेरि 10-15 हजार उडाउनलाई त्यस्तो लाग्थेन, त्यति बेला आफूले मेहनत गरेर कमाएको पैसा थिएन, त्यो त आफैले मेहनत गरेपछि त्यसको माया चाहिँ बहुत लाग्दो रहेछ। त्यो दिनबाट नै मलाई यो कुरा महसुस भयो। अनि यो 20,000 कहाँबाट उठाउने त? कि त कम्पनीमा ओटी जो गर्नु पर्यो, ओटी गर्न आफूले चाहेर भएन, कम्पनीले दिनु पर्यो, कम्पनीमा काम छैन अहिले भनेर यसो युट्युबतिर मैले यसो सर्चै गरेँ हेर्नु, कहीँबाट पैसा आउँछ कि त्यस्तो एक्स्ट्रा भनेको त नेपालको ठ्याक्कै स्टक मार्केटका एक दुईवटा भिडियोहरू मैले त्यहाँ फेला पारेँ। अनि रिसर्च गर्दै हेर्दै हेर्दै त्यति दिनधरि मैले आइपिओ भर्ने पनि मलाई थाहा थिएन।
हजुर।
त्यहाँबाट ए बाटो त यो पो रहेछ, एउटा आइपिओमा 1000 लगाएँ भने 4 गुणा 5 गुणाले बढ्दो रहेछ, 4-5 हजार आउँदो रहेछ भनेपछि त 3-4वटा आइपिओ भऱ्यो भने त मेरो 20,000 उठ्छ कि त भनेर चाहिँ मैले त्यहाँबाट बल्ल आइपिओ भर्न अब के के गर्नुपर्ने साथी सर्कललाई फोन गरेर सम्झिन चाहन्छु मेरो भाइ हिमाल खनाल भन्ने, ऊ पनि कोरियामा थियो।
हजुर।
पहिलोचोटि आइपिओको बारेमा बताउने र डिम्याट खाता खोल्ने ठाउँसम्म पुर्याउने उही भाइ, उसलाई अहिले मैले यही मिडिया मार्फत पनि एकदम सम्झन चाहन्छु, आभार व्यक्त गर्छु।
ए हजुर। त्यहाँ चाहिँ डिम्याट खाता खोल्ने मतलब यो सबै गर्ने चाहिँ कसरी गर्नुपर्छ त्यहाँ मतलब?
तिनीहरूको चाहिँ रेमिटेन्सहरू छ, उहाँ चाहिँ जस्तो जिएमई रेमिटेन्सहरू भन्ने विभिन्न नामका छन्, उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ नेपालीहरूलाई सुविधा होस् भनेर अब समन्वय गरेर नेपालबाट चाहिँ उनीहरूले त्यो कामहरू गरिरहेका हुन्छन्।
हजुर। ए भनेपछि हजुर।
डकुमेन्टहरू त्यहाँ पेस गर्ने अनि उनीहरूले चाहिँ यता जति बाँकी प्रक्रियाहरू हुन्छ गरिदिने र सहजीकरण गर्ने काम चाहिँ गर्नुहुन्छ,
ब्रोकर खाताहरू पनि खुल्छ त्यसै?
सबै हुन्छ।
सबै खुल्छ है। हजुर।
अनि मैले त्यहाँबाट चाहिँ मार्केटमा सुरु गरेँ र मैले हेर्नु बिबिसी 8,000मा किनेँ।
ए हजुर।
कहानी सकिया छैन, सेकेन्डरी मार्केट
सेकेन्डरी मार्केटबाट कसरी तपाईँलाई थाहा भयो कि बिबिसी मतलब यो किन्ने भनेर कसरी आयो कुरा दिमागमा?
आइपिओको कुरा आयो, आइपिओलाई त कुर्नु पर्ने रहेछ, आइपिओ पर्न पनि पर्यो।
हजुर। अँ अँ।
अहिले जस्तो सुविधा थिएन नि त, अहिले त अब विदेशको लागि कोटै छुट्टाएको छ हेर्नु, त्यति बेला छुट्टाएको थिएन। उही साधारण यहाँ जसरी हामीले 10 किता पर्छ कि भनेर हेर्छौँ त्यसरी नै हेर्नु पर्थ्यो। त्यो पनि उतिखेरै भएन हेर्नु, गाह्रो रहेछ कि आइपिओ पार्नु।
त्यहाँबाट पछि अझै अर्को विकल्प छ कि भनेको त त्यो आइपिओ भर्ने त्यो क्रममा चाहिँ यसलाई बेच्ने कहाँ त, किनबेच गर्ने कसरी त भन्दा ए सेकेन्डरी मार्केट, ए त्यहाँबाट किनबेच हुने रहेछ, ए आइपिओ नभएर नि त्यहाँ स्टकहरू किन्न पाइने रहेछ, बढाएर बेच्न पाइने रहेछ भनेको ठ्याक्कै त्यो बुल मार्केटको वरिपरि थियो होला।
हजुर।
बिबिसी भन्ने कम्पनी हेरेँ, इन्ट्रेस्टिङ कहानी हेर्नु। बिबिसी त मैले नेपालको विशाल बजार हो भन्ने पनि थाहा थिएन कि।
ए हजुर।
बिबिसी भनेको त बिबिसी न्युज होला त्यो,
ए
यो त ठुलो कम्पनी, भयङ्कर कम्पनी हो भन्ने भयो। दिनदिनै हेर्छु हेर्नु त्यो उचो नै कि होइन, त्यो हुन्छ नि एउटा त्यो अब कखरा सिक्दाखेरि अब केटाकेटीले हात कमाइ कमाइ लेखे जस्तो
कति किता किन्नु भएको थियो?
10-20 किता किने होला त्यति बेला सुरुमा किन्दाखेरि।
हजुर हजुर।
आज हेर्छु हेर्नु 100-200ले बढिया छ, भोलि हेर्छु 300-400ले बढिया, ए मेरो 20,000 त यसले त हप्तामै उठाउने हो भनेर लगाएँ हेर्नु।
हजुर।
टिएमएसमा चाहिँ त्यो मेरो सेयरमा चाहिँ ठ्याक्क त्यो सेयर आउने पनि, त्यहाँबाट फेरि सर्किटका सर्किट घट्ने भयो।
हजुर।
बिबिसी 4000सम्म आउँदा नि बेच्न सकेन, थाहै थिएन, ज्ञानै थिएन।
हजुर।
त्यसरी चाहिँ मेरो एउटा त्यो ठग, त्यो महाठग, उसलाई त अहिले मरिमरि धन्यवाद दिन चाहन्छु, किनकि उसले गर्दाखेरि अहिले मलाई यहाँसम्म ल्यायो।
त्यहीँबाट सुरुवात भयो तपाईँको।
यदि उसले मेरो 20,000 नठगिदिएको भए अहिले पनि म त्यही कोरियामै काम गरिरहेको, त्यतै घुलमिल भइरहेको सायद हुन्थ्यो होला।
अनि त्यसपछि जुन बिबिसीबाट सुरु भयो तपाईँको सेकेन्डरी मार्केटको जर्नी, त्योभन्दा अगाडि चाहिँ के के भयो होला भन्नुहोस् अब?
हजुर, त्योभन्दा अगाडि भन्नाले
अब त्यसपछि चाहिँ तपाईँको लगानी बढाउँदै जानुभयो होला होइन?
ए त्यसपछिको यात्रा चाहिँ अनि अफ मार्केटबाट सजिलै कमाइने त रहन्छ हेर्नु, त्यो त अनुभव भयो।
हजुर।
आज हरियो देखिएछ, फ्याट्ट किन्यो, अब यो त बढ्दै जाने होला, अब 10% कमाउने 90%ले गुमाउने भन्ने त अहिले पनि छ।
हो।
अहिले पनि मान्छेलाई चाहिँ हरियो देख्यो भने यो हरियो भइरहला भन्ने मेन्टालिटी अहिले पनि छ हेर्नु। त्यति बेला पनि मेरो त्यही भयो। त्यसपछि अब यो हुँदो रहन्छ, मेरो त उता 20,000 ठगले खाइसक्यो, यता बिबिसीले पनि खाइसक्यो भनेपछि त ओहो हुँदो रहेछ यसरी त भनेर अलिकति केही सिक्न पर्ने रहेछ भनेर त्यसपछि युट्युबमा मैले अलिअलि सर्चहरू गर्न थालेँ, कसरी रहेछ के रहेछ, स्टप लसहरू भन्ने त त्यो थाहै थिएन हेर्नु।
हजुर। हजुर हजुर।
त्यो त्यति बेला थाहा हुन्थ्यो भने त म 4000मा झर्थिनँ नि त, माथि नै गर्थेँ नि त होइन।
हजुर।
अनि बिस्तारै बिस्तारै वर्षहरू बित्दै गयो, कारोबारहरू गर्दै गएँ। अनि त्यहाँ चाहिँ कस्तो रहेछ भने एकचोटि खोलामा पसेर पौडिन थालेर उत्रिन जान्यो भने अथवा अलिअलि खियाउन जानेको मान्छेले चाहिँ उसलाई खोलाप्रतिको मोह भइरहँदो रहेछ कि।
हजुर हजुर।
खोला छैन भने पनि कोही स्विमिङ पुल देखे पनि उसलाई पसम पसम हुँदो रहेछ। त्यो लत मलाई पनि लाग्यो। अनि बिस्तारै गर्दै गएँ, समय बित्दै गयो। अनि मैले कमाउन थालेको पोइन्ट चाहिँ एउटा थाहा छ मलाई। अनि मैले एउटा तरिका के अपनाएँ भने अब जति पनि यो घाटा छन् मेरो कम्पनीहरू, त्यो पोर्टफोलियोमा रातो रातो त टाउको दुखाइरहेको छ, यता कामको प्रेसर छ, कम्पनीको टर्चर छ, म्यानेजरको टर्चर छ, त्यहाँका होस्टेलमा बस्ने विभिन्न सोचाइ भएका मान्छेहरूको सर्कल छ, उनीहरूको टर्चर छ, पोर्टफोलियो हेर्छु त्यसको पनि टर्चर छ। भनेपछि यो रातो जतिलाई गलत्याउँछु, यी सबैलाई हटाउँछु, घाटा कति रहेछ एउटा पानोमा टिप्छु, त्यहाँबाट नयाँ यात्रा सुरु गर्छु भनेर अनि मैले भएको कम्पनीहरू सर्लक्कै बेचेँ।
हजुर।
बसन्त सर, सर्लक्कै बेचेँ। यति यति घाटा भयो है समग्रमा भनेर एउटा पानामा टिपेँ। अनि त्यसपछि स्टप लस, टार्गेट अनि यी सबै कुराहरूलाई चाहिँ मैले सिक्दै गएँ। प्याटर्नहरू होइन, मार्केट कसरी के हुन्छ, इन्डिकेटरहरू कसरी फलो गरेर जाने, यी सबै कुराहरू सिकेपछि त्यहाँबाट बिस्तारै पोर्टफोलियो चाहिँ हरियो हरियो हुँदै गयो। अनि त्यो यात्राले, अनुभवले बिस्तारै सिकाउँदै सिकाउँदै बढाउँदै बढाउँदै गयो।
ओके।
र यो बिचमा मैले के बुझेँ भने जस्तो हामीले डक्टर पढ्नु, इन्जिनियर पढ्नु लगानी गर्छौँ, एउटा टाइम खर्चिन्छ, 5-7 वर्ष, 8-10 वर्ष, र पो हामीले तलब पाउँछौँ, र पो हामीले महिनाको 1-1.5 लाखको तलब पाउँछौँ।
हो।
त्यो पाउनलाई हामीले कति लाख रुपियाँ खर्चिरहेको हुन्छ, कति दिइरहेको हुन्छ भने स्टक मार्केटमा त्यही 1 लाख रुपियाँ कमाउनलाई आजको आजै पढ्न नपर्ने, रिसर्च गर्न नपर्ने, मेहनत गर्नु नपर्ने, 20 रुपियाँ घाटा हुँदाखेरि ल बर्बाद भयो डुबेँ भन्दै हल्ला पिट्दै हिँड्ने, त्यो डुबेको होइन नि, त्यो त लगानी गर्यो।
समय कति दिएर आउँछौँ हो नि।
इन्जिनियर पढ्नलाई लगानी गर्नु पऱ्यो, डक्टर पढ्नलाई लगानी गर्नु पऱ्यो। दसैँ लाख रुपियाँ गुमाउनु भयो होला, लगानी गरेँ मैले, सिकेँ मैले, अझै सिक्न पर्ने रहेछ भन्ने सिकायो यसले भनेर चाहिँ अघि बढ्न पर्ने रहेछ भन्ने पाठ सिकायो।
टेन्टेटिभली कति जति चाहिँ गुमाउनु भएको थियो त्यति बेला त्यो लेख्दाखेरि छ नि, त्यो कति थियो अमाउन्ट, त्यो याद छ अहिले?
3 लाख प्लस थियो सर।
3 लाख प्लस थियो। त्यति चाहिँ तपाईँलाई घाटा भएको थियो त्यति बेलासम्म।
हजुर, घाटा थियो।
त्यसपछि त्यो सबै रिकभर गर्दै अगाडि बढ्नुभयो।
अगाडि बढ्यो सर।
अहिले आजको दिनमा हेर्दै गर्दाखेरि के कति भन्न मिल्छ होइन, कति जति नाफामा हुनुहुन्छ?
हजुर, 38 ओभर छ सर पर्सेन्टेजमा।
38%मा नाफा हुनुहुन्छ गरेको लगानीमा,
हजुर, लगानी समग्र लगानीमा कुनै स्टकमा अलिकति तलमाथि होला, एभरेजमा चाहिँ त्यति छ।
एभरेजमा आफ्नो पोर्टफोलियोमा। हजुर।
र अहिले एउटा चाहिँ धेरै मान्छेहरूलाई विश्वास लाग्दैन मलाई चाहिँ। हुन त अब अहिले यो कन्फिडेन्ट नभएको भए, बजारप्रति यो विश्वास नभएको भए आज म फेरि कोरिया फर्किन्थेँ।
हजुर।
मैले कोरियामा चाहिँ अहिले नेपालीहरूको त कोरियाप्रति यति धेरै क्रेज छ हेर्नु लाग्छ कि अब म अहिले 5 वर्षको भिसा मैले क्यान्सल गरेर बसिरहेको छु। मेरो ठाउँमा कसैलाई राख्न मिल्थ्यो भने त्यहीँ पनि लाइन लाग्थ्यो कि जस्तो कि हेर्नु, त्यस्तो अवस्था छ।
हो नि।
त्यसलाई छोडेर चाहिँ मार्केटमै गर्छु भनेर त्यो कन्फिडेन्ट कसरी आयो त भन्ने कुरामा चाहिँ अहिले मैले कुनै पनि कम्पनीको चार्ट प्याटर्न यसो हेरेँ भने अथवा कुनै पनि कम्पनीलाई यसो छोएँ भने राम्रो हुन्छ कि भइहाल्छ कि यो त हुन्छ भन्ने त्यो कन्फिडेन्ट, त्यो आत्मविश्वास चाहिँ एउटा लामो यात्राले अनुभवले चाहिँ गरायो।
भनेपछि अहिले चाहिँ तपाईँले जसरी जे गरिरहनु भएको छ त्यो चाहिँ सक्सेसफुल भइरहेछ।
हजुर हजुर हजुर
के चाहिँ रहेछ खासमा? अब अलिकति यता जाउँ, थुप्रै छन् तपाईँसँग गर्नुपर्ने कुराहरू, मलाई यति धेरै चासो छ किनकि यो कोरियाबाट अथवा अरू कुनै देशबाट नेपालको मार्केटमा लगानी गर्दै गर्दा, ट्रेड गर्दै गर्दा धेरै समस्याहरू छन् भन्ने गुनासोहरू मैले बारम्बार सुनिरहेको हुन्छु कि यी कुराहरू छन्, यी कुराहरूमा हामी आउँछौँ नै।
हजुर हजुर।
खासमा चाहिँ के चाहिँ रहेछ मार्केटको होइन, मार्केटलाई चाहिँ कसरी हेर्दाखेरि चाहिँ यो स्टकले चाहिँ अब पर्फर्म गर्न सक्छ, यो कम्पनीले चाहिँ अब पर्फर्म गर्न सक्छ अथवा यो सेक्टरले चाहिँ अब राम्रो रिटर्न दिन सक्छ भन्ने कुरा चाहिँ तपाईँ कसरी थाहा पाउनुहुन्छ त?
तरिका सिम्पल छ। पहिला पनि मलाई यो महाजात्रा हो कि के हो कि हो, यो त एकदमै जिगज्यागै हो कि जस्तो लाग्थ्यो, तर तरिका सिम्पल रहेछ।
हजुर।
किन्दाखेरि हामीले जहाँ पाए त्यहीँ किन्न भएन।
हजुर।
पहिलो कुरा मार्केट बढिरहेछ, बिचबिचमा किन्दै पनि जान भएन, मार्केट घटिरहेछ, बिचबिचमा किन्दै पनि झर्न भएन। त्यो गर्दा सबैले त्यो गऱ्यो भने त फेरि कसरी भोल्युम आउने, कसरी मार्केटको यात्रा चल्ने होला। सबै मान्छेले सिकेर आउँछन् त। संसारमा जति मान्छे छन् सबै सफल छन् त? छैन। सफल हुनको लागि केही मेहनत गर्न पर्यो। यसको सिम्पल स्ट्राटेजी मेरो के छ भने कुनै पनि प्राइस झरेर एउटा लेभलमा लामो समयसम्म साइडवेज बसिया छ भने मिड टर्मको लागि ठिक छ, मैले 2-4 महिना पनि कुर्छु, प्राइस यहाँबाट यो कम्पनी घट्न सकेन, यतैतिर मैले एकुमुलेट गर्छु जति मैले सक्छु, त्यो गर्न पर्यो एउटा।
हजुर।
होइन सकिएन, कुर्न धैर्यता छैन, मलाई तुरुन्तै चाहिन्छ भन्ने त्यस्तो कसैको मेन्टालिटी हो भने जुन एउटै रेन्जमा घुमिरहेको थियो त्यसलाई चाहिँ जुन दिन भोल्युमसहित ब्रेकआउट गर्छ त्योभन्दा अगाडि कुनै पनि कम्पनीलाई हामीले वाच गरिरहेको हुन्छ, एक दुईवटा कम्पनीप्रति मोह माया हुन्छ, यो कम्पनी आफ्नो खातामा चाहिँ राख्न पाए हुन्थ्यो हुन्छ, त्यसको चाहिँ अलिकति एउटा कति सप्लाई छ त्यो हेर्न पर्यो।
हजुर।
थोरै फन्डामेन्टललाई अहिले नेपाली मार्केटमा धेरै महत्त्व दिनुपर्छ भन्ने हो भने अहिले कमेन्टमै मलाई गाली आउन सक्छ, किनकि अहिले रिजल्टै त्यस्तो दिइरहेछ कि सप्लाई कम भएको सेयरहरू र होल्डिङमा चाहिँ मेरो स्ट्राटेजी हेर्नु सबैको फरक फरक हुन्छ। मैले कुनै पनि कम्पनी किन्दैछु भने त्यो प्याटर्न त एउटा फलो गरेँ मैले, अनि मैले मन्थली र विकलीमा चाहिँ होल्डिङ हेर्छु।
हजुर।
होल्डिङ चाहिँ त्यो कम्तीमा पनि डबल हुनुपर्छ हेर्नु, मेरो मान्यतामा हेर्नु।
त्यो भनेको कस्तो, होल्डिङ डाउन हुने कस्तो?
जस्तै एकुमुलेट भइरहेछ कुनै पनि कम्पनीको, अनि त्यसलाई चाहिँ हामीले मन्थलीमा गएर हेर्नु पऱ्यो।
हजुर।
मन्थली होल्डिङमा गएर हेर्दा जस्तो 58ले चाहिँ त्यसलाई मन्थलीको सेलिङमा भन्दा 58ले डबल त्यसले होल्डिङ गरेर राखिरहेको हुनु पऱ्यो, ब्रोकरको कुरा एक नम्बर।
यो ब्रोकरको कुरा गर्नुभयो। हजुर।
फेरि त्यसलाई विकलीमा गएर हेर्नु पऱ्यो, विकलीमा जाँदा पनि 58 छ कि छैन त होल्डिङमा, लगभग डबलकै वरिपरि, सेलिङमा त्योभन्दा आधा कम हुनु पऱ्यो। त्यसपछि त्यो पनि कन्फर्म भयो, मन्थलीमा पनि राम्रो छ, विकलीमा पनि राम्रो छ। अनि डेली फ्लोर सिटमा गएर हेर्दाखेरि 58को सेल छ कि छैन, थोरै भए पनि उसैको बाई छ, सेलिङ छैन, एउटै रेन्जमा खेलिरहेको थियो, ब्रेकआउट गर्यो भोल्युमसहित भने त्यसपछि एग्रेसिभै मैले इन्ट्री गर्छु। हेर्नु यति हो। मैले विभिन्न किसिमका इन्डिकेटरहरू यो यताउति धेरै कुराहरूलाई चाहिँ मैले फलो गर्दिनँ। मेरो सिम्पल स्ट्राटेजी चाहिँ यति छ, यसले मलाई राम्रै गराइरहेको छ।
यो स्ट्राटेजीले चाहिँ काम गरिरहेछ, राम्रो भइरहेछ। लास्ट टाइम तपाईँले जुन गरिरहनु भएको छ एक्सपिरियन्स, यो कुरा चाहिँ अब कहिलेदेखि चाहिँ यो ट्रेन्डलाई अथवा यो प्याटर्नलाई भनौँ न, ट्रेन्ड नभनौँ, यो प्याटर्नलाई चाहिँ कहिलेदेखि फलो गर्न थाल्नुभयो?
धेरै गुमाइसकेपछि किनेको छु हेर्नु, अहिले पनि अधिकांशको त्यही हुन्छ कि मैले किन्यो घट्न थाल्छ, मैले बेच्यो बढ्न थाल्छ।
हजुर। हजुर।
कारण के रहेछ त भन्दाखेरि जहाँ पाए त्यहीँबाट चढ्यो। अब लिफ्ट हुन्छ दुईवटा हेर्नु, एउटा उक्लने लिफ्ट हुन्छ, एउटा झर्ने लिफ्ट हुन्छ।
हजुर।
अनि यो उक्लिरहेछ कि झरिरहेछ भनेको थाहा नभइकन झर्नेतिर चढ्न पर्ने छ, झर्ने लिफ्टतिर गएर अडिएपछि के हुन्छ, त्यसले तलतिरै त फ्याँक्ने हो।
हो।
अनि झर्न पर्ने छ, मासतिर उक्लिरहेको लिफ्टको सिँढी यहाँ गएर टेकेपछि के गर्छ, त्यसले मासतिर नै फालिदिने।
त्यसले माथि जान्छ।
यी दुईवटा कुरालाई चाहिँ क्लियर माइन्डसेटमा चाहिँ आफूले चाहिँ बुझ्न पर्यो।
सिँढी चढ्दैछ कि, मतलब जुन लिफ्टको कुरा गर्नुभयो नि, लिफ्ट चढ्दैछ कि अब झर्दैछ भन्ने कुरा कसरी थाहा हुन्छ त अनि?
एकुमुलेसन र डिस्ट्रिब्युसन एउटै रेन्जमा चलिरहेको थियो, होल्डिङमा पनि देखाइरहेको थियो। अघि मैले भनेको तिनवटा कुराहरू फाइनल्ली ब्रेकआउट गर्यो, भोल्युमसहित गर्यो।
हजुर।
त्यो ब्रेकआउट फेरि त्यो हजुरको त्यो लास्ट मिनटमा त खुस्स खुस्स तानेको, मार्केट बन्द हुने एकाधी घन्टामा यसो उचालेको होइन, बिहानैदेखि एग्रेसिभली भोल्युम आउनु पर्यो, बिहानैदेखि त्यो टर्नओभरमा देखिनु पर्यो, बिहानैदेखि त्यो टप गेनरमा देखिनु पर्यो। त्यो भयो भने अनि लिफ्ट मासतिर चढ्दै रहेछ भन्ने कुरा कन्फर्मेसन उसले दिन्छ, अनि बल्ल हामी त्यो टेकामा टेक्ने।
हजुर हजुर। त्यस्तै अब खस्दैछ, तलतिर जाँदैछ भन्ने चाहिँ कसरी थाहा हुन्छ?
अब खस्दैछ भने पनि त्यही हो। अहिले त अलिकति झुक्क्याउन खोज्छन् हेर्नु, अब यो भन्दाखेरि अलिकति बिग मनीहरूलाई थोरै अलिकति ऊ होला, त्यही पनि मैले त सत्य बोल्ने हो हेर्नु। अहिले चाहिँ लिफ्ट झर्दैछ, त्यही पनि चढ्दै हो कि जस्तो देखाउन खोज्ने, अलिकति झुक्क्याउने तिरमिराउने कामहरू हुन्छ। त्यो चाहिँ विभिन्न कम्पनीहरूमा एउटा लेभलमा पुर्याएपछि डिस्ट्रिब्युसन गर्ने बेलामा उही लास्टको सेकेन्डमा फुत्त फुत्त तानिदिने, त्यहीँ अडाइरहने होइन, त्यो कामहरू हुन्छ।
धेरै किन्दा बेच्ने, थोरै किनिदिने, माथि नै राख्ने, त्यसलाई प्राइसलाई चाहिँ माथि सस्टेन गरेर राखिदिने।
थोरै किनिदिने, लास्ट माथि राख्ने, अनि आफूहरूको सकियो भने सर झार्ने। अब कुनै स्टकको नाम लिएर भन्न मिल्ने हो कि होइन, पछिल्लो समयमा चाहिँ जस्तो पिपिएलमै हामीले देख्यौँ भने पनि कसरी माथि लगेर अड्याएर त्यसपछि लिफ्ट कसरी झऱ्यो तल होइन, धेरै कम्पनीहरू छन् यस्ता कम्पनी। त्यही भएर लिफ्ट चढ्दा पनि हामीले जान्नु पऱ्यो।
हजुर।
अब झर्दैछ भनेपछि पनि एउटा आफ्नो लेभलको टार्गेट पुरा भएपछि धेरै लोभ गरेर अझै माथि जाने हो कि आकाशिने हो कि भनेर लोभ पनि गर्न भएन। अनि किन्दाखेरि चाहिँ लिफ्ट माथि गइरहेछ, एकैचोटि तल नटेकिकन बिचको टेकामा टेक्छु भनेर फर्किन खोज्न पनि भएन। एउटा कम्पनीलाई वाच गर्नु पऱ्यो, त्यो लेभलमा किन्न आफूले मेहनत गर्नु पऱ्यो, माथि जानु पऱ्यो, झर्ने बेलामा पनि यति भएपछि मलाई पुग्यो भनेपछि अनि बेचेर निस्कन जान्नु पऱ्यो।
भनेपछि अहिले तपाईँ विशुद्ध ट्रेडिङ नै गरिरहनु भएको छ मार्केटमा एज अ ट्रेडर नै।
मेरो ट्रेडिङ छ सर, ट्रेडिङ छ।
कतिको सक्सेसफुल छु जस्तो लाग्छ तपाईँलाई? जस्तो पर्सेन्टेज वाइजमा हेर्नु पऱ्यो भने मैले गरेका कामहरूमध्ये, मैले लिएका ट्रेडहरूमध्ये म यति पर्सेन्ट चाहिँ सक्सेसफुल छु भन्नुपर्दा कति भन्नुहुन्छ ल भन्नुहोस्।
यस्तो छ बसन्त सर, यसमा के छ भने प्यारिसमा एउटा चित्रकार बसिरहेको रहेछ बाहिर, अनि चित्र गराउने मान्छे आएछ।
हजुर।
उसले एउटा कुनै आफ्नो परिवारको सदस्यको कुकुर बिरालो कसैको चाहिँ फोटो देखाएछ, ल यसको चित्र बनाइदिनुहोस्, कति लिनुहुन्छ हजुरले भनेर सोधेछ। भन्दाखेरि चित्रकारले त्यसको प्राइस यति भनेछ कि यति भन्ला भने उसले कहिल्यै त्यो कल्पनै गरिरहेछ, त्यति उसले बढी भनेछ।
हजुर।
अब ठिकै छ, ऊ त गराउँछु भनेर आएको, सायद उसको सदस्य कुकुर बिरालो कोही मर्दै थियो, अब डेथ हुँदै थियो, उसको अन्तिम अन्तिम चित्र थियो होला सायद, त्यो गराउनै पर्ने छ।
हजुर। हजुर।
अनि ऊ राजी भएछ र अनि चित्रकारले सट्ट निकालेछ र अनि सरसर किरकार पारेर एक मिनट पनि नलागिकन उसले भ्याएर ट्याक्क दिएछ।
दियो हो।
ओहो, प्राइस त यत्रो भन्नुभयो तपाईँले,
काम त एक मिनटमै सघाउनु भयो।
सकियो, कति छिटो खरखर्ती, यो त महँगो भएन रहेछ त, ए कि त यसलाई 1-1.5 घन्टा 2-3 घन्टा लाग्यो ल ठिकै छ भन्ने हुन्थ्यो। भन्ने प्रसङ्गमा चित्रकारले के भनेछ भने, तिमीले पो अहिले यो एक मिनटभित्रमा भ्याइएको देख्यौ त, यो एक मिनटमा भ्याउनको लागि त मैले 10-15वटा वर्ष खर्च गरेको छु, मेरो त्यति नै मैले लगानी यसमा लगाएको छु, र पो अहिले एक मिनटमा देखियो त रिजल्ट। चुप्प लागेछ र आफ्नो चित्र लिएछ र पैसा बुझाएर हिँडेछ। मार्केटमा पनि त्यस्तै हो बसन्त सर, एउटा लामो अनुभव चाहिन्छ, एउटा लामो यात्रा गर्नुपर्छ। आजको आजै लगाउँछु, भोलि झ्याम्म कमाउँछु र निकाल्छु, घर किन्छु, झट्ट गाडी किन्छु र निक्लेर एकतिर हिँड्छु। अब कतै बाहिर जाने पैसा एक महिना हाल्छु, अब त्यो कन्सल्टेन्सीलाई दिने पैसा चाहिँ एक महिना होल्ड गर्छु र फ्याट्ट यसबाट निकाल्छु र घर अलिकति राख्नु पनि भयो, बाहिर जानु पनि भयो। यो मेन्टालिटीले कहिले पनि सफल भइँदैन। 90%मै पर्ने सम्भावना हजुरहरूको पनि धेरै हुन्छ। त्यही भएर सोच्नु भयो, त्यही भएर मेहनत गर्नु पर्यो, अध्ययन गर्नु पर्यो।
त्यसरी सोच्नु भएन।
अनि अर्को कुरा हजुरलाई के जोड्छु भने अहिले मैले धेरैजना मेरो श्रोताहरूलाई थाहा छैन होला, मैले अहिले मेरो पहिलो कार्यकाल कोरियाको सकेर दोस्रो कार्यकाल नफर्किने र मार्केटमै मैले मन्थली जति मैले कोरियामा कमाउँछु त्यति मैले कमाउँछु भनेर आफैलाई एउटा च्यालेन्जिङ गरेर बसेको मान्छे हो।
हजुर।
अनि यसमा चाहिँ मैले अहिले 1-2 महिना बिताएँ, मेरो प्लानिङमा म सक्सेस पनि छु। अनि मलाई एउटा कुरा के त्यो भयो भने हेर्नु, मेन्टालिटीले मार्केटलाई धेरै फरक पार्दो रहेछ, आफ्नो पोर्टफोलियोलाई भनौँ विशेष गरी। किनकि बाहिर हुँदाखेरि हजुरको काम गर्दाखेरिको जुन मेन्टालिटी हुन्छ हेर्नु, प्रेसर टचर होइन, बिहान उठ काममा जानै पर्ने, अब त्यो म्यानेजरहरूको यताउतिको त्यो कचकच सुन्नै पर्ने, बेलुका आयो थकित शरीर हुन्छ, कम्प्युटर खोल्यो चार्ट हेऱ्यो होइन, र ठिकै छ काम गर्दा गर्दै मोबाइल यसो साइडमा राखेर त हेरिरहेको त हुन्छ। मैले पनि त्यही गर्थेँ हेर्नु, काम चलिरहेछ, यता प्याकिङहरू, मेरो प्याकिङको काम थियो, प्याकिङ भइरहन्थ्यो, मोबाइललाई चाहिँ यसो लुकायो, एउटा पेपरले यसो माथि ढाक्यो, म्यानेजर यसो कोही आयो नदेखोस्, यसरी निहुरेर हेर्दाखेरि टिएमएस ट्याक्क देखियोस्, त्यसरी चाहिँ बाइसेल गर्थेँ हेर्नु। धेरैजना विदेशमा चाहिँ त्यसरी नै एउटा स्ट्रगल गरेर एकदमै दुःख गरेर लुकेर, चोरले जसरी गर्छ नि त्यसरी नै लुकेर
मार्केट पनि फ्रिली हेर्न पाइएन किनकि काममा लागिरहेको हुन्छ होइन।
पाइएन पाइएन पाइएन। अनि साँझ कामबाट आयो, अब रिसर्च गर्नु पऱ्यो, गर्दा पनि त्यो माइन्डसेट पनि त्यो दिनभरिको ह्याङओभर जुन हुन्छ नि त्यसले चाहिँ क्लियर रूपमा चाहिँ त्यो एनालाइसिस गर्न पनि नसकिने, बाइसेल गर्दाको डिसिजन पनि जस्तो अहिले यहाँ नेपाल बसेर फ्रेस माइन्डमा जुन भइरहेछ, जुन नतिजा आइरहेछ नि, त्यो बाहिर बस्दाखेरि नआउने रहेछ।
हजुर।
अनि मैले बुझेँ यसमा त क्लियर मेन्टालिटी पनि हुनुपर्ने रहेछ, मार्केटमा चाहिँ एउटा प्यासन हुनुपर्दो रहेछ, हडबडाहटले कुनै तनावले होइन गर्न खोज्छु भन्दाखेरि चाहिँ गाह्रो रहेछ, त्यही 90% भित्रै पर्ने सम्भावना धेरै हुँदो रहेछ।
समस्या चाहिँ जस्तो के के हुन्छ अब त्यहाँबाट चाहिँ काम गर्दै गर्दा नेपालको मार्केटमा होइन, प्रब्लम चाहिँ विशेष गरी फेस गर्ने प्रब्लमहरू चाहिँ के हुन्छ प्रायः विदेशका साथीहरूले? तपाईँले के पाउनुभयो, एक्सपिरियन्स कस्तो गर्नुभयो?
एउटा कुरा समय नै हो बसन्त सर, हेर्नु समय हो, किनकि यहाँको मार्केट खुल्दाखेरि कोरियाको सन्दर्भमा चाहिँ उहाँको 2:15 हुन्छ, 2:15 दिउँसोको 2:15 हुन्छ।
हजुर। 2:15, दिउँसोको 2:15। हजुर।
खाना खाने पिरियड चाहिँ कोरियामा चाहिँ एउटा राम्रो त्यहाँको के छ भने खाना खाने टाइम सबैको एउटै हुन्छ, कोरियाभरिकै सबैको एउटै हुन्छ, एउटै टाइममा हुन्छ, हरेक कम्पनीहरूको एउटै टाइम हुन्छ, त्यो 12:30 बजे, दिउँसोको 12:30 बजे।
ए, एउटै टाइममा खाना खाने? कुन टाइम हुन्छ सर त्यो? 12:30 बजे। हजुर।
अनि हामीले चाहिँ खाना खाइसक्छौँ, खाएपछि ट्याक्क रेस्ट टाइम भएर कसैको 1 घन्टा हुन्छ, कसैको 10-15 मिनट हुन्छ रेस्ट टाइम।
हजुर।
ठ्याक्क रेस्ट टाइम सकिएर काम सुरु गर्ने पनि, मेसिन सरर चल्ने पनि, यता टिएमएस ठ्याक्क खुल्ने पनि हुन्छ।
मार्केट पनि सुरु हुने? हजुर।
किन्न पर्ने छ, प्राइस भत्तै घटेर आएछ, बाई गर्नुपर्ने छ, यता म्यानेजरलाई हेर्नुपर्ने छ, भएन, म्यानेजर यहीँ घुमिरहेछ, त्यो कति बेला जाला टाइप गरौँला भन्नु पऱ्यो मोबाइलमा, 20 मिनट लगाइदिएला, त्यो जुन किन्न पर्ने प्राइस थियो त्यो त फुत्की भ्या, माथि गइसक्यो हेर्नु, म्यानेजर गयो, अब ढिलो भयो। एउटा स्टकमा 20-30 रुपियाँले फरक परे पनि धेरै फरक पऱ्यो, 1000-2000 कित्तै किन्दा पनि त फरक पऱ्यो, 20-40 हजारको फरक पऱ्यो।
हो नि। पर्यो।
बेच्न पर्ने छ, किन्ने मान्छे माथि माथि आएछ, थाहा छ अब एकछिनमा चाहिँ यो प्राइस घट्छ, टाइप गर्नु पऱ्यो, म्यानेजर घुमिरहेछ। यी खालका समस्याहरू चाहिँ त्यहाँ मैले आफैले भोगेँ, अरू साथीहरूले धेरैले चाहिँ त्यो समस्या चाहिँ उहाँ छ हेर्नु। अनि बुझ्न पर्ने कुरा, जोड्न खोजेको मैले कुरा के हो भने त्यति हुँदा पनि नेपाली बजारलाई, नेपाली मार्केटलाई, नेपालका हाइड्रो पावरहरूलाई, फाइनेन्सहरूलाई, ब्याङ्कहरूलाई, लाइफ इन्सुरेन्सहरूलाई, सिमेन्ट उद्योगहरूलाई नेपालीहरूले कति माया गरेका, कति विश्वास गरेका। यहाँको निकायहरूले त्यति विश्वास चासो नदिँदाखेरि बाहिर हुने धेरै नेपालीहरू दुखी छन्, दुखी छन्। आफ्नो लगानी सुरक्षित हुने हो कि होइन, त्यो मन्थली सेलरी त्यो दुःखले कमाइरहेछ, नेपाली मार्केटमा पैसा त्यो दुःखले लगाइरहेछ।
हजुर।
अब यहाँको जुन एउटा पोलिसी लेभलमा छ, उनीहरूले यसलाई गम्भीरताको रूपमा नहेरिदिने, कसैले जुवा घर हो भनिदिने, कसैले के हो भनिदिने।
हजुर।
हेर्नुहोस् त कस्तो सेन्स होला कि नेपालका पोलिटिक्समा हुने मान्छेहरूले कति नबुझेको होला। हेर्नु, जुवा घर भने मार्केटले उनीहरूलाई यति पनि थाहा छैन कि एउटा हाइड्रो पावर कसरी चलाउन खोज्यो, उसँग पुँजी पुगेन, अलिकति कम भयो, पब्लिकबाट गएर लिएर आउँछु र मैले उद्योग खोल्छु, हाइड्रो पावर खोल्छु भन्यो, पब्लिकले लगानी गरिदिए, त्यो मार्केटमा आयो, किनबेच भयो। बाहिरको मुलुकहरूमा हेर्नुहोस् त, विभिन्न कम्पनीहरू छन्, ठुल्ठुला कम्पनीहरू, हामीले अहिले नाम लिनु परेन, धेरै कम्पनीहरू पब्लिकबाट आएर उनीहरूले विश्वको अर्थतन्त्रलाई नै के गरिरहेछन् त, फड्को मारिरहेछन्, टेवा पुर्याइरहेछन्। हेर्नु भने नेपालमा चाहिँ मार्केटलाई जुवाघर भनिदिने, यो त लगानीको एउटा माध्यम हो।
हो नि।
तपाईँसँग भिजन छ, आइडिया छ, ठुल्ठुला उद्योगहरू हजुरले खोल्न चाहिरहनु भएको छ, हजुरसँग पर्याप्त पुँजी छैन भने पुँजी भएकाले त्यसमा लगानी गरिदिएर त्यो कम्पनी अघि बढ्ने हो। त्यो कम्पनी अघि बढ्दै गर्दाखेरि देशको अर्थतन्त्र अघि बढ्छ, मान्छेहरूले रोजगार पाउँछन्। हेर्नु, बाहिर निर्यात भयो भने सबैलाई राम्रो, हेर्नु सबैलाई राम्रो, देशको एउटा अगाडि बढ्ने एउटा यति ठुलो बाटोलाई नबुझेर यो त किनबेच गर्ने हो, किन्ने हो, बेच्ने हो, कोहीले कमाउँछन् अरे, कोहीले डुबाउँछन् अरे, यो जुवा घर हो अरे, कस्तो मेन्टालिटी हेर्नु त।
हजुर।
बाहिर देशको इन्डेक्सहरू अहिले कति माथि माथि छ, नेपालको इन्डेक्स 3000 पुग्दाखेरि जोखिम भयो, बर्बाद भयो। कस्तो सोचाइ, कस्तो बुझाइ, त्यसको नतिजा अहिले हामीले नेपालमा यसो बाटोघाटोमा हिँड्यौँ भने, युवाहरूलाई एयरपोर्टमा देख्यौँ भने मजाले ऐना हेरे जस्तै हुन्छ।
क्रिप्टोमा पनि खुब पैसा लाग्छ त्यहाँबाट। पहिला पहिला हेज फन्डतिर पनि पैसा धेरै गयो, कोरियाको साथीहरूको पैसा डुब्यो, बिटकोइन होइन अरू करेन्सीहरू त्यसमा पैसा लाग्छ।
हजुर,
नेपालको मार्केटमा पैसा आउन छोड्यो किनकि बजार यता खासै चलिरहेको छैन भन्ने कुराहरू पनि सुन्छु मैले। के हुन्छ त्यस्तो?
एकदमै सत्य हो सर, बसन्त सर, यो सत्य हो।
हजुर।
किनकि लगानी गर्दाखेरि जहाँबाट राम्रो रिटर्न आउँछ मान्छेहरू त्यहीँ आकर्षित हुने हो।
हजुर।
भावना मात्रै सबै कुरा होइन, देशको माया छ, माटोको माया छ, त्यो अलग कुरा हो। माटोलाई अँगालेर यहीँ बसेकाहरू, जसले माटोलाई गोडमेल गर्न सक्छन् यहीँ बसी बसी, उनीहरूले हजुरको फोहोरहरू, प्लास्टिकहरू, डङ्गुरहरू फालिदिने, अनि बाहिर बसेकाको जसको हात यहाँ आउन खोज्छ उसको हात बटारिदिने, आफ्नो हातले नै सफा नगर्ने।
हजुर। हजुर।
बाहिर भएकाले मैले लामो हात गरेर त्यो माटो गोडमेल गर्छु, सफा गर्छु भन्दा पनि हात पनि बटारिदिने। त्यो गरेपछि अब उनीहरूले आफ्नो हात कता चलाउनु त? त्यतै चलाउनु पर्यो, त्यतै रिगाउनु पर्यो। त्यो चाहिँ भइराखेको छ। हेर्नु, यो कुरामा चाहिँ
पहिला मार्केट राम्रो हुँदै गर्दा या अप ट्रेन्डमा हुँदै गर्दा पैसा नेपालको मार्केटमा नेप्सेमा आइरहेको थियो होइन, अहिले आइरहेको थियो।
आइरहेको ठुलो पैसा आइरहेको थियो।
पछिल्लो समय चाहिँ अब यता त्यति राम्रो छैन, रिटर्न राम्रो छैन भन्ने हिसाबले पैसा चाहिँ उतै नै बस्यो अथवा त्यहाँ चाहिँ के छ, क्रिप्टो करेन्सीहरू लिगलै छ कोरियामा, के छ?
उता लिगल छ सर, उताबाट गर्न मिल्छ।
हजुर।
तर हाम्रो के छ भने मैले चाहिँ म आफ्नो उसले चाहिँ अब किनकि आफूले अनुभव नगरेको कुरालाई धेरै विज्ञ भन्न चाहिँ हुँदैन।
हजुर हजुर।
मैले चाहिँ यो क्रिप्टो करेन्सीहरूमा कहिले पनि मैले चासो राखिनँ, मैले हात पनि हालिनँ।
जस तपाईँले चाहिँ विशुद्ध रूपमा नेपालको स्टक मार्केटमा मात्र पैसा लाउनु भयो।
मैले नेपालको स्टक मार्केट मैले सुरु पनि यहीँ गरेँ, मैले यात्रा पनि यहीँ गरेँ, मैले इन्डिङ पनि यहीँबाट गर्छु भन्ने छ।
हजुर।
हेर्नु, त्यो हुँदाखेरि आफूले हात नहालेका कुराहरूमा चाहिँ मैले धेरै कुराहरू गर्न चाहन्छु।
अब त्यही त थुप्रै कुराहरू गऱ्यौँ हामीले होइन। जस्तो एकदमै यस्तो एक्सपिरियन्स हुन्छ नि जुन चाहिँ मैले सेयर गर्नै पर्छ साथीहरूलाई जस्तो लागेको केही छ त्यस्तो कुराहरू, यो जुन मार्केटको कुरा होला अथवा त्यहाँ कोरियामा बस्दै गर्दाको कुरा होला, यो चाहिँ एकदमै सेयर गर्नै पर्ने कुरा हो जस्तो लागेको केही छ?
बाहिरमा हुनेहरूलाई चाहिँ हजुरहरूले सेयरहरू किन्नुहुन्छ र पोर्टफोलियो हेर्नु हुँदैन कि। बाहिर चाहिँ मेरै साथी सर्कलहरूमा पनि अहिले मैले यो कुरा गर्ने बित्तिकै कोही कोही मुसु मुसु हाँसिसक्नुभयो होला, मेरो साथी सर्कलहरूमा पनि त्यस्तो हुनुहुन्छ।
हजुर।
पोर्टफोलियो नहेर्ने, किन्यो किनेपछि यो कुनै दिन हुन्छ भन्ने, अब हुन त त्यो अब इन्भेस्टरको हिसाब त राम्रै पनि हो।
ए किनेर छोडिदिने यत्तिकै?
हेर्नु भनेको एउटा लेभलमा किन्नुभयो, त्यो डबल त्रिबल भएपछि त कमसेकम एकचोटि त बेचिदिनु नि त, फेरि घटेर आउँछ, त्यही पैसाले धेरै किता किन्न पाउनुभयो, माथि गएको छ फेरि तल आएछ, माथि गएको छ तल आएछ।
हजुर। हजुर। हजुर।
भनेको हजुरहरूले किन्दाखेरि एउटा बेच्ने लेभलमा चाहिँ बेचिदिनुहोस् कि बेच्नुहोस्, त्यही कम्पनीप्रति माया छ भने बरु घटेर आउँदाखेरि माथि बेचेको फाइदाले फेरि किताहरू थप्न पाइयो।
त्यति काम गरिदिनु। त्यो गर्नलाई दिनदिनै हेरिराख्नु पनि पर्दैन, विकलीमा मन्थलीमा हेरे पनि त्यसले काम गर्छ होइन, त्यो गर्नु। अनि बाहिर बसेर काम गर्नेहरूको लागि नेपाली मार्केटमा लगानी भनेको एकदमै राम्रो लाग्छ हेर्नु मलाई।
उहुँ,
उहाँहरूले चाहिँ कमाएको पैसा कतिपयले घरमा हाल्ने, घडेरीमा हाल्ने, त्यो पनि नराम्रो होइन हेर्नु, तर मेरो सोचाइ बुझाइ अलिकति फरक छ।
उहुँ,
जस्तो हजुरले 2 वर्षपछि घर गराउने सोच्नु भएको छ, हजुरसँग 1 करोड छ है भने अब हजुरले 2 वर्षमा घर गराउने जुन एउटा प्लानिङ छ त्यसलाई 4 वर्ष धकेलिदिनु, केही बिग्रन्छ?
हजुर। उहुँ, उहुँ,
बिग्रँदैन। अब त्यो 2 करोडलाई अथवा अब त्यो 1 करोडलाई हजुरले लगानी गर्नुहोस्, बुझेर अध्ययन गरेर।
उहुँ,
फेरि अब तैँले यसरी भनेको थिइस्, लगाएँ, 4 वर्षमा त झन् तलै आयो भन्ने पनि होला।
उहुँ,
अध्ययन गरेर 1 महिना लगाउनुहोस्, 2 महिना लगाउनुहोस्। अहिले ट्रेनिङ दिनेहरू धेरै हुनुहुन्छ, हाम्रै बसन्त सरले पनि अहिले धेरै बाहिरकोहरूलाई मार्केटमा जोइन गराउनु भएको छ, धेरै शिक्षा दिनुभएको छ।
उहुँ,
यसरी हजुरहरू पनि जोइन हुनुहोस्, अध्ययन गर्नुहोस्, 3 महिना लगाउनुहोस्, 4 महिना लगाउनुहोस्, सिक्नुहोस् र पर्फेक्ट हुनुहोस्।
उहुँ,
घर गराउनलाई 4 वर्ष पछाडि धकेलिदिनुहोस्।
उहुँ,
अब के भयो त, 4 वर्षमा हजुरले घर पनि गराउनु भयो, हजुरको 2 करोड पनि जोगियो कि।
उहुँ,
कम्तीमा 4 वर्षमा कुनै कम्पनी डबल भयो भने पनि त हामीलाई त्यो भएन त। तर मान्छेहरू धेरैले के गर्छन् भने अब अहिले घर गराउनु प्लानिङ गरिएछ, 1 करोड छ, घर बनाउनु 1-1 करोड लाउँछ, जम्मै 1 करोड घरैमा लगाइदियो।
उहुँ, हजुर।
अब पछाडि छैन ब्याक अफ मनी, लगानी गर्ने पनि छैन, नेप्से त 50,000 पुग्यो, लाखै पुग्यो होइन, छैन आफूसँग।
उहुँ, उहुँ,
त्यो भएपछि अलिकति मार्केटलाई बुझेर अलिकति कसरी लाइफलाई चाहिँ अघि बढाउने भनेर अलिकति सोचेर थोरै रिसर्च गरेर प्लानिङ गरेर गर्नुभयो भने बाहिरबाट बसेर कमाउनेहरूले पनि पछि फर्किँदाखेरि एउटा रिटायर लाइफमा राम्रो गर्न सक्नुहुन्छ भन्ने चाहिँ भन्न चाहन्छु।
उहुँ, उहुँ, उहुँ। त्यही त मैले अघि नै एउटा प्रश्न सोधेको थिएँ तपाईँलाई, जुन एन्सर दिनुभयो त्यो के गर्ने भन्ने हिसाबले दिनुभयो, त्यो पनि धेरै नै राम्रो कुरा गर्नुभयो होइन।
हजुर
मैले सुनेँ त्यो बहुतै राम्रो लाग्यो मलाई।
ठिक छ, मैले हजुरलाई चाहिँ हजुर
तपाईँको आफ्नो सक्सेसको जुन रेसियो छ नि त्यो चाहिँ कतिको छ, तपाईँलाई के लाग्यो अहिले हेर्दै गर्दा?
अघि पनि मैले हजुरलाई अलिकति जोडेको थिएँ बसन्त सर होइन।
हो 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 हजुर, ठ्याक्कै यसरी भन्नुहोस् कि जस्तो कि पर्सेन्टेजमा जाँदाखेरि, किनकि ट्रेडिङको कुरामा 90% सक्सेस एकदम जस यो तपाईँ एकदमै मजाले त्यो नलुकाइकन भन्दै हुनुहुन्छ नि, 90% सक्सेस छ तपाईँको।
अब त्यो भन्दा अहिले 90% छ बसन्त, 90% छ, नलुकाइकन 90% सक्सेस छ। मेरो स्ट्राटेजीहरू क्लियर छ बसन्त सर।
ओके, लास्ट टाइम सबैभन्दा राम्रो चाहिँ कुन स्टकमा भएको थियो?
मैले धेरैमा जो थियो अहिले पछिल्लो समयमा भन्न मिल्ने हो कि नमिल्ने, म अहिले एनएसडिएलमा छु।
होइन, मजाले मिल्यो। हजुर, एनएसडिएल।
एनएसडिएल कम्पनी तल्लो लेभलमा एकुमुलेट गरेको थिएँ, माथि छ होइन।
हजुर। हजुर,
धेरै कम्पनीहरू यस्ता धेरै कम्पनीहरू।
कसरी गर्नुहुन्छ? मतलब कुनै एउटा कम्पनीमा फोकस्ड भएर पैसा लगाउनुहुन्छ कि अथवा?
अनि अहिले पछिल्लो समय सिटी होटल, एनडब्लुसिएलहरू, मुक्तिनाथ कृषि कम्पनीहरू, यसको त देख्नु भएको थियो होला, आइपिओ पनि सँगै आएको हो, ब्रेकआउट पनि सँगै भएको होइन।
हजुर। हजुर। हो हो।
यी छन्। अघि मैले यसलाई बिचमा जोडिएको छु, जस्तो अहिले मेरो यो अन्तर्वार्ता सुनिरहने साथीहरूले अलिकति नोटिस गर्नुभयो होला।
हजुर, प्याटर्न चाहिँ तपाईँले भनिसक्नु भएको छ कि म यो प्याटर्न हेर्छु यसरी काम गर्छु भनेर भनिसक्नुभयो।
मैले मेरो त्यही नै हो, मेरो त्यो गर्दाखेरि चाहिँ म अहिले चाहिँ म 90% म सक्सेसमै छु बसन्त सर।
हजुर हजुर।
धेरै थोरै होला, अब 590बाट चाहिँ ठ्याक्कै झऱ्यो, 589मै गएर मैले बेच्न नसके आउँला, 295बाट फर्कियो, 294 आज गएर किन्न नभ्याउँला, 2-4 रुपियाँ तल माथि होला, तर एभरेजमा चाहिँ मिल्दो रहेछ।
हजुर। हजुर।
रिसर्च गर्ने हो भने, एउटा लामो यात्रा गर्ने हो भने मार्केटमा सक्सेस भइ नै रहेछ भन्ने एउटा कन्फिडेन्ट भएर पनि अझै पनि मेरो अलिकति समय बाँकी छ।
हजुर।
कोरिया जाम भने अझै पनि मेरो अवधि बाँकी छ। मलाई कम्पनीबाट म्यानेजरले फोन गरिरहेको थियो अस्ति भर्खरै, तेरो लुगाहरू, बिस्ताराहरू, तेरो कोठाहरू हामीले हेरिरहेछौँ, बाहिरको मान्छे आएछ, मैले चाबी खोल्न दिएको छैन,
हजुर। हजुर। तर तपाईँलाई जान मन छैन।
आउँछु, सबैप्रति माया छ, म घुम्न आउँछु भनेको छु, म नजाने हिसाबले बसिरहेको छु, स्ट्रङ माइन्डसेटमा बसिरहेको छु। 2 महिनाको अनुभव मैले गरेर हेरेको छु, कमाउन सकिँदो रहेछ भन्ने एउटा विश्वास, कन्फिडेन्ट मभित्र छ।
भनेपछि यो जुन तपाईँले आफूले गरेको स्टडी र तपाईँले जुन एउटा यो प्याटर्नले चाहिँ यो स्ट्राटेजीले चाहिँ काम गर्दो रहेछ भनेर जुन कुरा तपाईँले हेर्नुभयो त्यसले चाहिँ राम्रो रिजल्ट दिइरहेछ।
हजुर, राम्रो रिजल्ट दिएको छ।
अनि जुन कुरा तपाईँले गर्नुभयो वास्तवमा हो नै त्यही, मैले यो कुरा बुझाउने प्रयास गरि नै रहेको हुन्छु जस्तो हाम्रो क्लासहरूमा पनि कि जबसम्म कुनै स्टकलाई चाहिँ बिग मनीले अहिलेको हाम्रो मार्केटको सिचुएसन हेर्दाखेरि, किनकि हाम्रो मार्केट ओभरअल नेप्से त साइडवेजमै हो होइन, नेप्से साइडवेजमा हुँदै गर्दा पनि धेरै सेक्टरहरू त अप ट्रेन्डमा गइसकेका छन्, त्यो मध्ये पनि अहिले पनि हरेक मार्केट चाहे अप ट्रेन्डमै किन नहोस्, तर पहिला एकुमुलेसन नभइकन कसैले त्यसलाई सस्तो मूल्यमा मजाले जम्मा नगरिकन उसले किन सर्किट लगाएर माथि लैजाओस् कि प्राइसलाई, दुःख किन गर्ने, कि अरूलाई पैसा कमाइदिनलाई कसैले दुःख गर्छ र, होइन?
हजुर, गइसक्यो। किन लैयो उसले सर्किट लगाउँदाखेरि गर्छ उसले।
यो कुरा चाहिँ बुझ्नु पऱ्यो भन्ने कुरा चाहिँ मैले बारम्बार गरि नै रहन्छु।
हजुर
जुन तपाईँले भन्नुभयो त्यो पनि त्यही स्ट्राटेजीको एउटा पाटो नै हो जस्तो लाग्छ मलाई।
हजुर,
के भन्दै हुनुहुन्थ्यो?
त्यही त नि, तपाईँ जोड्न खोजेको कुरा त्यही हो, मैले पनि त्यही भन्छु। उसले चाहिँ अब एकुमुलेट सकेपछि माथि लाँदैछ त उसले ठुलो लगानी त्यहाँ हाल्दै हाल्दै गएको छ, दसौँ हजार किता माथि माथि राखिदिन्छ, त्यो कन्फिडेन्ट भएर त राख्छ उसले।
हजुर। हजुर।
50,000 किताहरू जब उसले ब्रेकआउट गर्ने बेला हुन्छ, अगाडि जति छ सर्लक्क खाइदिन्छ हेर्नु, त्यो कन्फिडेन्ट भएर त खान्छ नि, ठुलो पैसा भएर त खान्छ नि उसले।
हजुर। हजुर।
त्यसरी पनि हामीले बुझ्न सक्छौँ। तिनीहरूको साइकोलोजीहरू अलिकति बुझ्न सक्नुपर्छ। त्यसको लागि अनुभव, स्टडी धेरै कुराहरू हुन्छ। एउटा छोटो कुरा जोडिदिन्छु मैले यहाँ चाहिँ, हाम्रो नयाँ लगानीकर्ताहरूलाई अलिकति सहज पनि होस्।
हजुर, प्लिज।
कुनै पनि कम्पनी एकुमुलेट गरेर प्लेयरले त्यसलाई बढाउने स्टेप छ भने उसले सेलिङतिर मुखमा धेरै ल्याएर राखिदिन्छ।
हजुर।
पछिल्लो समय कम्पनीको नाम जोड्न मैले नमिल्ला, मैले एउटा भिडियो पनि बनाएको छु, युट्युब च्यानल भर्खरै खोलेको छु मैले, our trader group भन्ने, त्यसमा मैले राखेको छु।
ए हजुर हजुर।
त्यो ठ्याक्कै त्यही भएको थियो। उसले बेच्न, अब उसले एकुमुलेट सक्न लाग्छ, उसले अब त्यहाँबाट ब्रेकआउट गरेर माथि लान लाग्छ भने एक लट एक दुई दिन हामी जस्ता अलि चञ्चल मन भएकाहरूको परीक्षण गर्छ कि उसले, आत्तिने छन् कि त्यही पनि कोही यतै अलिअलि दिइहाल्ने छन् कि भनेर आफूसँग भएको उसँग लाखौँ कित्ता हुन्छ, लाखौँ कित्तामा 10-20 हजार कित्ता मुख मुखमा ल्याएर राखिदिन्छ।
हजुर।
कसैले खाइदियो भने पनि उसलाई फरक परेन नि त, ब्याकअपमा त उसँग टन्नै छ भने हामी जस्तो चञ्चल मन भएकाहरूलाई के हुन्छ त, ल मुखमा ठुलो कित्ता आयो, त्यहाँबाट तुरुन्तै टाइप गर्यो, सेल गरिदियो, निक्लेर हिँड्यो, पर्सिपल्ट र सर्किट र सर्किट माथि जान्छ।
हजुर। छ टन्नै किताब। हजुर।
भनेको एउटा लेभल सकिन लाग्छ र मुखमा कसैले ठुल्ठुलो कित्ता मुखैमा ल्याएर राखिएको छ भने, जस्तो बाइङमा हजुरको 420 छ, सेलिङको अगाडि जो 430 छ भने उसले अगाडि जो ल्याएर राखिदिन्छ, अथवा 0.12 को पछाडि जो अगाडि जो ल्याएर उसले त्यसरी जो राखिदिन्छ कि एकचोटि उसले ट्राई गर्छ, हेर्छ।
यो मुखै भने कस्तो?
पछिल्लो समय एउटा कम्पनीमा त्यही भएको थियो ठ्याक्कै, मैले त्यो भिडियो पनि गराएको छु। मैले एउटा मेरो सानो ग्रुप पनि छ कोरियाबाट, उनीहरूलाई मैले यी कुराहरू अलिकति सेयर गरिरहेको हुन्छु। ठ्याक्कै त्यही भएको थियो। अनि ठ्याक्कै यसको उल्टो के हुन्छ भने कुनै पनि प्लेयरले अब डिस्ट्रिब्युसन गर्ने बेला भएको छ, टपमा छ भने अब उसले के गरिदिन्छ त, सेलिङतिर लुकाउँछ, देखाइदिँदैन। सेलिङमा 3000 4000 किता देखिन्छ भने अब बाइङमा चाहिँ के देखिन्छ त हजुरको 50 लाख, ए सरी 50,000 30,000 होइन, लस्करै देखिन्छ।
ठुल्ठुलो किताबहरू देखिन्छ बाइकमा।
एउटा कम्पनी बढ्यो, सर्किटका सर्किट लागेर गयो, माथि गयो र एउटा लेभलमा अब त्यो गेम अथवा अब त्यो भिजन, त्यो दृश्य देखिन थाल्यो भने ल है अब होसियार हुनुपर्छ, निक्लन पर्छ भनेर त्यो एउटा माइन्डसेट पनि त्यसरी पनि हामीले गराउन सकिन्छ, पत्ता लगाउन सकिन्छ।
ओके। अब हाम्रो प्रोग्रामको नामै छ अब के हुन्छ भन्ने, होइन?
हजुर,
सो तपाईँलाई चाहिँ के लाग्छ, किनकि यत्रो वर्षको एक्सपिरियन्स पनि भइसक्यो, तपाईँ आफै भनिरहनु भएको छ कि मेरो 90% एकुरेसी छ ट्रेडिङमा भनेर, होइन? अब के हुन्छ मार्केटको बारेमा हेर्दै गर्दा पछिल्लो?
अन्तिम एउटा कुरा जोड्छु।
हजुर।
सबैले मार्केट बियरिसमा छ भन्छन्, यसमा मेरै एउटा मात्रै फरक मत होला, म एक्लै हुम्ला यो भन्ने। मार्केट अहिले पनि बुलिसमा छ, नेप्से मार्केट फर्केको कहाँबाट हो पहिला त्यो हेर्नु पर्यो।
हजुर।
1100 को बिन्दुबाट हो।
हजुर।
अहिले कहाँ छ मार्केट, अहिले कहाँ छ हाम्रो 2000 2100 को वरिपरि, 11 दुना 22, अझै पनि डबलै छ मार्केट, बुलिसै छ।
हजुर। त्यस्तो कुरा गर्ने हो भने त मार्केट त पहिला सुरुमा त तपाईँ पुरानो हेर्नुहुन्छ भने त बजार त 100बाटै स्टार्ट भएको थियो, त्यसपछि
ल भन्नु त भनेको मार्केट तल कहिले पनि छैन, मार्केट जहिले पनि माथि माथि जो छ कि हामीले 3200बाट हेर्दाखेरि माथिबाट हेर्दा मार्केट तल झरे जस्तो लागेको, मार्केट सुरु भएको कहाँबाट हो, अब त्यो लेभलमा जाला, अघिल्लो 3200को बुल कहाँबाट सुरु भएको, अब 1100मा आउला।
हजुर।
अब 3000लाई जति बेला यसले मार्केटले 3000लाई तोडेर मासतिर जान्छ, जसरी अहिले 1800 1900को वरिपरि घुमिरहेछ, त्यसपछिको लेभलै त्यही 3100 3200 हो। त्यो हुँदाखेरि नेप्सेलाई हेरेर डिसिजन सकभर नलिनु भन्छु, किनकि कुनै कम्पनीहरूमा अहिले बुल आइसकेको छ, उनीहरू अहिले हाई हाईमा छन्, उनीहरू माथि माथि छन्, अल टाइम हाई ब्रेक भएको छन् धेरै कम्पनीहरूमा।
हजुर। अल टाइम हाई ब्रेक भएका थुप्रै कम्पनीहरू छन्। हजुर।
त्यो हुँदाखेरि अझै पनि मार्केटमा त्यस्ता कम्पनीहरू छन् जसले हजुरहरूलाई कुरेर बसिरहेछन् राम्रो रिटर्न दिनको लागि। त्यस्तो कम्पनीहरू रोजेर हेरेर अलिकति डिमान्ड र सप्लाईलाई पनि विचार गरेर अलिक कम प्राइस भएकाहरू, बढ्न सक्नेहरू, फन्डामेन्टल पनि ठिकठाकै भएका कम्पनीहरू रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। अहिले पनि मैले दिनदिनै कापीमा नोटमा टिपिरहेको हुन्छु, विकली ब्रोकर यति होल्डिङ भएछ, यसको इपिएस यति रहेछ, हरेक सेक्टरको।
हजुर।
मसँग कोही साथीहरू आउनुभयो भने अहिले पनि मैले मजाले मेरो डायरी खोलेर देखाइदिन्छु। त्यो मेहनत त गर्नु पऱ्यो, मेहनतै नगरिकन सेट्ट आँखा चिम्लेर लगाइदिउँ, भोलि हेर्दा ट्याक्क देखिन्छ कि भनेर चाहिँ नगर्ने हो भने मार्केटमा राम्रो सम्भावना छ। मार्केट जाने जहिले पनि माथि नै भयो, माथि नै,
एउटा फेमस भनाइ पनि छ, मान्छे र स्टक मार्केट जाने चाहिँ माथितिरै हो भन्ने।
माथि नै।
ठिक छ अशोक सर, थुप्रै कुरा गऱ्यौँ हामीले होइन, जस्तो हामी अन्तिमतिर पनि छौँ, धेरै लामो कुराकानी भए।
हजुर हजुर,
तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन्, जस्तो यो चाहिँ भन्न मन थियो सोध्दै सोध्नु भएन भन्ने खालको केही छ त्यस्तो?
केही पनि छैन, मन हलुङ्गिया जस्तो लाग्छ।
हजुर।
धेरै लगानीकर्ताहरूले बुझ्न पर्ने कुराहरू हामीले गऱ्यौँ जस्तो लाग्छ। अब यही अन्तर्वार्तालाई स्किप गरेर फरफर्ती हेर्नुभयो भने रिजल्ट उहाँहरूको लाइफमा पनि त्यस्तै त्यस्तै आउँछ, सरसर्ती आउँछ।
हजुर।
यसलाई गहन रूपमा मजाले ध्यान दिएर सुन्नु भएको छ भने उहाँहरूले धेरै कुराहरू बुझ्नु भएको छ। यदि कसैले बुझ्नु भएन, केही कन्फ्युजन भयो भने अशोक डुम्रे मेरो फेसबुकमा चाहिँ सर्च गरेर हेर्न पनि सक्नुहुन्छ।
तपाईँलाई फेसबुक मार्फत कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ साथीहरूले,
कन्ट्याक्ट गरेर मसँग आएर फिजिकल्ली रूपमा बसेर पनि अझै धेरै कुराहरू, धेरै गुनासा, केही चासो जिज्ञासाहरू छ भने मजाले राख्न सक्नुहुन्छ।
गफगाफ गर्न सक्यो, सल्लाह गर्न सक्यो होइन।
हजुर
Okay Ashok sir, thank you very much. यो कुराकानी मलाई पनि एकदमै थियो कि एउटा जो साथी चाहिँ विदेशबाट लगानी गरिरहनु भएको छ मार्केटमा, के हुँदो रहेछ त त्यहाँको एक्सपिरियन्स जुन तपाईँले सुनाउनु भयो, यहाँ जस्तो सजिलो कहाँ छ र, अब काम गरिरहेको हुन्छ एकदमै टाइट, जस्तो यहाँ चिया खाँदै गफ गर्दै काम गर्दै जस्तो होइन भन्ने कुरा गर्नुभयो।
हजुर हजुर, होइन,
मेसिनसँगै चल्नुपर्ने काम, त्यसपछि ठ्याक्कै त्यो मार्केट खुलिन्जेल फेरि त्यो कामकै अवधि हुने, कामकै टाइम हुने होइन, अनि त्यो बिचमा चाहिँ लुकी लुकी मोबाइल लुकाएर किनबेच गर्नुपर्ने त्यो खालको सिचुएसन, यो कुराहरू सुन्दाखेरि
मोबाइल लुकाएर। हजुर हजुर, त्यो यस्तो लाग्छ बस्न, त्यो त त्यसको एउटा डकुमेन्ट्री गराउने भने पनि र नेपाल सरकारको संसदमा के एकचोटि त्यो भवनमा लगेर त्यो प्रसारण गरिदिने हो भने तिनीहरूको चेत खुल्थ्यो कि जस्तो त्यहाँ मात्र मार्केट प्रति चाहिँ।
हजुर। भनेपछि त्यस्तो त्यो हिसाबमा अलिकति त्यस्तो अप्ठ्यारो हिसाबमा पनि साथीहरूले त्यहाँबाट मार्केटमा लगानी गरिरहनु भएको छ भनेपछि सम्बन्धित निकायहरूले यो विषयलाई पनि जे होस् सम्बोधन गर्नु पर्यो र विशेष गरी बजार कसरी राम्रो हुन्छ त, कसरी व्यवस्थित रूपमा मार्केटलाई अगाडि बढाउने, विश्वका अरू बजार जस्तो बनाउने भन्ने विषयमा पनि सोच्नु पर्यो।
हजुर, मार्केटलाई हजुर माया गरिरहनु भएको छ। हजुर,
thank you sir, धेरै कुराकानी गऱ्यौँ। तपाईँको यो समयको लागि, संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बसन्त सर, यो समय यो अवसर दिनुभएकोमा हजुरलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हामी कुराकानी गर्दै गरौँला। हस्, धन्यवाद। हस्, thank you very much.